हाम्रो गाउँको एकजना रामे काका अनि म अनि हाम्रा ती मिठा गफहरू। भन्छन् हात काट्ने मान्छे पागल नै हुँदा रहेछन्। साँच्चै होला, ती रामे काका अझै उनको नाम लेखी काटेको नामको दाग हेर्दै त्यो आगो ताप्दा कथा सुनाउँछन् कहिलेकाहीँ, अनि मुसु मुसु मुस्कुराउँछन्। बुढा पागल हुन् कि म पागल हुँ? सायद म नै हुँ। बिचरा ती रामे काका ओठमा मुस्कान अनि आँखामा आँसु बोकी त्यो आगो बलिरहेको मुढालाई कैयौँ कथाहरू सुनाउँछन्, ती अपुरा अधुरा अनि आफ्नो जिन्दगीमा अमर रहेका उनका यादहरूको। अस्ति एकजना दिदीकोमा जाँदा दिदी आफ्नो लभ स्टोरी सुनाउँदै हुनुहुन्थ्यो। त्यत्तिकैमा डायरी पल्टाउँदा लभ लेटर खस्यो। लेटर खोलेर पढ्दा पढ्दै दिदीका आँखा आँसुले भरिए। मलाई पनि सुनाउन मन लाग्यो अनि मैले मेसेन्जर खोलेर एक्सको मेसेजहरू पढेँ। तर मलाई हाँसो लाग्यो अनि नाइन्टिजमा पुग्न मन लाग्यो। स्कुलको त्यो दिनहरूबाट नै अक्सर प्रेमको सुरुवात हुने गर्थ्यो। अचेल यहाँ मान्छेहरू शारीरिक सम्बन्धमा बसेर पनि प्रेममा पर्न सक्दैनन्, तर त्यति बेला आँखा जुदाइबाट नै एउटा छुट्टै किसिमको प्रेमको आभास मिल्थ्यो। मान्छेहरू अहिले प्रेमको होडबाजीमा लागेका छन्, तर त्यति बेला मान्छे एउटालाई प्रेममा पार्न होडबाजी लाग्ने गर्थ्यो। बिहान स्कुल जान भनेर नै छिटो उठिन्थ्यो। साँच्चै भन्दा कैयौँ प्रेममा पर्न लागेका प्रेम जोडी एकअर्कालाई हेर्न र देख्न पाइन्छ भनेर नै स्कुल जाने गर्थे। एकअर्कालाई हेरेर मुस्कुराउनुमा पनि धेरै कुराको उत्तर मिल्थ्यो। अनि थाहा छ, सबैभन्दा दुःख अनि लाज भनेको उसको अगाडि सरले पिट्दा अनि उठ बस र कुखुरा बनाउँदा लाग्थ्यो। त्यो चड्कन यता हातमा र गालामा हुन्थ्यो अनि दुखाइ उता उसको मुटुमा हुन्थ्यो। अनि दुखाइभन्दा बढी ज्यादा आफूलाई पसिना आउँथ्यो। अनि अरू त अरू उसलाई देख्न पाइन्छ कि भनेर ट्युसन पढ्नेको पनि कमी हुँदैन थियो। अनि वनभोज र भ्रमण पनि उसकै लागि गरिन्थ्यो। यो मोबाइल फोनमा लेट नाइट टक, मेसेन्जर, इमो र भाइबरको भिडियो च्याटको जमाना हो, तर त्यति बेलाको जमानामा खबर चिट्ठीबाट दिन्थे। सबैको हातमा मोबाइल थिएन अनि त्यस्तै चिट्ठी दिने स्कुलमा एकजना हुलाकी हुन्थ्यो। त्यो गाउँको चिट्ठी पठाउने होइन, ती जोडीको चिट्ठी पठाउने बिना स्यालेरीको हुलाकी। र चिट्ठीमा लेखिएको हुन्थ्यो, प्रिय, म तिमीलाई साह्रै मन पराउँछु, मेरा साथीहरू पनि भन्छन् तिमी पनि मलाई मन पराउँछौ रे, त्यस्तो हो भने तिमीबाट पनि पत्रको आशा राखेको छु। अनि यो सायरी तिम्रो लागि भर्खर लेखेको। मेरो हरेक सासमा छौ तिमी, मेरो हरेक सासमा छौ तिमी, मेरो हरेक आसमा छौ तिमी, तिमी बिना मर्छु होला म त, किनकि मेरो श्वास प्रश्वासमा छौ तिमी। अनि अर्को पनि छ है, त्यो पनि पढ। अन्त मन पराउँछौ भने उतै गए हुन्छ, अन्त मन पराउँछौ भने उतै गए हुन्छ, मलाई मन पराउँछौ भने मलाई तिमी भए हुन्छ, उही तिम्रो प्रेममा पागल। क्या जमाना थियो। अनि उताबाट पनि चिट्ठी आउँथ्यो जसमा लेखिएको हुन्थ्यो, डियर बाँदर, तिम्रो चिट्ठी पाएँ मैले, मलाई पनि तिमी मन पर्छौ, तिम्रो साथीहरू खुब जिस्काउँछन्, नजिस्काउनु भन न है, मेरो दाइले थाहा पायो भने मार्छ मलाई अनि तिमीलाई पनि। अनि मैले पनि सानो लेखेको छु तिम्रो लागि। हिँड्ने बाटो नमोड्नु सानो, हिँड्ने बाटो नमोड्नु सानो, मलाई कहिले नछोड्नु सानो, म तिम्रो लागि भनेर कुरेर बस्छु, म तिम्रो लागि भनेर कुरेर बस्छु, मेरो सपना नतोड्नु सानो, मेरो सपना नतोड्नु सानो, उही तिम्रो प्यारी। त्यसपछि कैयौँ पेनहरू डेस्क र बेन्चमा नाम लेख्दै शहीद हुन्थे। कति रुखहरूको बोक्रा उख्रिन्थ्यो, कति कपीका पान्ना च्यातिन्थे, त कैयौँ हातहरू काटिन्थे अनि कैयौँ क्लासहरू नपढी छोडिन्थे। क्लास हापेर स्कुल नजिकैको त्यो भेट्ने ठाउँमा गइन्थ्यो। टिफिन टाइममा या त छुट्टी भेट्न गएर समय कुर्थे। अहिले भेट्ने बित्तिकै मुख जोड्छन्। पहिला मुख जोड्न धेरै टाढाको कुरा, नजिक पर्न पनि डर लाग्थ्यो अनि धेरै आँट जुटाएर बोलिन्थ्यो। के छ, कसो छ, कतिको पढेको छौ, नोट सक्यो कि नै, अनि डेटिङ सकिन्थ्यो। जोडीको पछाडि एकजना कुरुवा हुन्थ्यो, हुलाकी, त्यही हुलाकी, जो कोही मान्छे आउने बित्तिकै सङ्केत दिइहाल्थ्यो, जस्तै अथवा ओए मान्छे आयो यता, कि ढुङ्गा हानेर नै किन नहोस्, उसलाई भने सबै कुरा थाहा हुन्थ्यो। अनि त्यतिमै डेटिङ सकिन्थ्यो। डेटिङ सकिएपछि रातभरि निन्द्रा लाग्दैन थियो।
अनि पैदा हुन्थ्यो कैयौँ साहित्यकारहरू। अझै पनि कैयौँ मायाका प्रमाणहरू स्कुलको भित्तामा देखिन्छन्। त्यति बेला खासै शरीरसँग प्रेम गरिँदैन थिए। त्यति बेला खासै शरीरसँग प्रेम गर्दैन थिए, मनसँग गर्थे। स्कुल सकिएपछि कहिलेकाहीँ घाँस काट्न जाँदा या त गाई बाख्रा चराउन जाँदा नि भेट हुन्थ्यो अनि त्यहाँको घाँस नसकुन्जेल त्यही नै अड्डा हुन्थ्यो। कहिलेकाहीँ लुकेर घुम्न जाँदा मन्दिरमा झुटमुटको बिहे नि गरिन्थ्यो। जे होस्, प्रेमको व्यापार भने हुँदैन थियो। जो प्रेममा थिए प्रेममै लिप्त थिए। एकजना भएपछि उसलाई जिन्दगी मानिन्थ्यो। कैयौँ प्रेम जोडीहरू एकअर्काको लागि भनेर बस्थे। चाहे कैयौँ समयसम्म सम्पर्कविहीन हुन परे पनि प्रेममा कमी आउँदैन थियो। अहिले त छुट्टिने बेला आफ्नो सर्टहरू रङ्गाउँछन्, तर त्यति बेला एउटा अटो डायरी हुन्थ्यो जसमा केही यादगार अनि मायाले भरिएका शब्दहरू कैद हुन्थ्यो, जसमा आफैलाई मनपर्ने ठाउँ, कपडा, रङ सबै थोक लेखिन्थ्यो अनि गजल र सायरी छोडिन्थ्यो, जुन डायरी अझै पनि कैयौँले साँचेर राखेको देख्न सकिन्छ। अहिले गर्लफ्रेन्डलाई हेलमेट बोकाएर 100को स्पिडमा कुदाउनेलाई के थाहा, लुकी लुकी बहाना बनाएर त्यो बुढो साइकलमा गर्लफ्रेन्डलाई राखेर लैजानुको मजा। समयसँग सबै परिवर्तन हुन्छ, तर त्यसको मतलब यो होइन कि प्रेमको बदनाम नै गराउँदै हिँड्ने। अझै पनि त्यस्तै किसिमको प्रेमको उदाहरण बन्न सकिन्छ, तर पहिला जस्तै माया दिन सक्नुपर्छ। त्यति बेला दुःखले भेट्न पाउने समय भनेको नै देउसी भैलो हुने गर्थ्यो। देउसी खेल्न सँगै गइन्थ्यो अनि सँगै नाचिन्थ्यो, तर टोलीबाट भागेर गलत काम गरिँदैन थियो, किनकि त्यति बेला प्रेममा डर मिसिएको हुन्थ्यो, संस्कार मिसिएको हुन्थ्यो अनि धेरै सपनाहरू मिसिएका हुन्थे। डर हुन्थ्यो त केवल उसलाई गुमाउने, बुवाआमाको इज्जत अनि आफ्नो भविष्यको। यो मायाको नाममा शरीर बेच्ने बजारमा सायद त्यही नाइन्टिजकै प्रेम थियो, जुन अहिले याद गर्दैछु। साँच्चै नाइन्टिजको लभ प्योर थियो। हो, समयअनुसार बदलिनुपर्छ, समयअनुसार चल्नुपर्छ, तर लोयल, ट्रस्ट अनि अन्डरस्ट्यान्डिङ भने हुनुपर्छ। पहिला कैयौँ दिन नबोल्दा नि माया घट्थेन। अचेल आजको माया बोली फेरिन्छन्। आज तिमी बिना मर्छु भन्ने भोलि अरू कसैको मङ्गलसूत्र लगाउन राजी हुन्छन्। सरकारी जागिरको समयबाट प्यारमा झरेको यो समाजमा नाइन्टिजको प्रेमलाई प्योर भन्दा सायद मै आज कमेडीको पात्र हुम्ला, तर जे होस् मलाई चाहिँ त्यही प्यारो लाग्यो। अनि तपाईँलाई?